आज चाहिँ मैले एउटा मेरो भनौँ न चाहना थियो यसलाई राम्रो खालको फुल फ्रेम क्यामेरा चलाउँ भनेर, स्पेसल रूपमा हेर्नु होला। मेरो यो R6 Mark II मैले मगाएको थिएँ, काठमाडौँबाट मेरो हातमा आइसकेको छ। यो चन्द्रगढी एयरपोर्टबाट मैले भर्खर लिएर आएको, भद्रपुर एयरपोर्टबाट 7 बजी मैले रिसिभ गरेको, बुद्ध एयरबाट आएको। यसलाई म अनबक्सिङ गर्ने पनि छु, मलाई हतार पनि छ। त्यस्तै यो मैले कति पर्यो मूल्य यसमा यहाँसम्म आइपुग्दाखेरि यसमा के के छन् सम्पूर्ण कुराहरू तपाईँलाई म जानकारी दिन गइरहेको छु। एकदम प्याकिङ पनि खतरा गरिरहेको छ पुरैसँगले। यसलाई मैले काटेँ है त यहाँबाटै। R6 Mark II, त्यसमा 24-105 को लेन्स पनि छ। त्यसमा मैले अरू मेमोरी कार्डहरू पनि भनिरहेको थिएँ, के के आयो हेरौँ। प्याकिङ चाहिँ कडेर छ हौ। आयो है, आयो है, आयो है, आयो है, कार्टन देखियो है। ध्यान। ल हेर्नुहोस्, EOS R6 Mark II RF 24-105 mm f4 LIS USM kit lens. खोलौँ खोलौँ। बापरे, यो चाहिँ अब पुरै सेफ होस् भनेर होला होइन। खबरी कागज टन्नै राखेर नहल्लिने हिसाबमा राखेको छ। यो राखेको छ। यो के हो? ए फिल्टर रहेछ एउटा यहाँनिर, फिल्टर। अहिलेसम्म चाहिँ म एडिट चलाइरहेको थिएँ। म यो वेडिङ बिहे व्रतबन्धहरू खिच्ने काम पनि गर्छु यसो होइन। एउटा मलाई रहर, एउटा फुल फ्रेम चाहिँ किन्नु भन्ने रहर, चलाउँ भन्ने रहर। एउटा यो के छ यसमा भन्दाखेरि यो सेटमा आएको कुरा हो। यो चाहिँ लेन्सको कभर रहेछ एउटा है, लेन्सको कभर। त्यस पछाडि एउटा मैले 128 GB को मेमोरी कार्ड मगाएको थिएँ। यो V60 छ 4K खिच्नको लागि। त्यसपछि भनेको यहाँनिर एउटा चार्जर छ है, के के आउँदो रहेछ भनेर है। त्यसपछि यो भनेको डाटा केबल भइहाल्यो चार्जरमा लगाउने। अब त्यस पछाडि भनेको ब्याट्री, ओरिजिनल ब्याट्री। अब त्यस पछाडि भनेको लेन्सको हुड हैन। अब भन्नुहुन्छ भने यसलाई के भन्छ, क्यामेराको बेल्ट। यसको ठ्याक्कै मलाई नाम आएन अहिले है। त्यसपछि यो 24-105 को लेन्स कडा। अबदेखि चाहिँ भिडियो खतरै खिचिन्छ होला। त्यस पछाडि क्यामेरा, ल चट्टक्क यो चाहिँ हातमा टक्क बस्दो रहेछ, त्यत्रो भारी पनि छैन। R6 बवाल छ बवाल। अरू यसमा के छ अब? यसको यो फ्रेम अरू केही छैन। ल यति रहेछ है। क्यामेरा, लेन्स, यसको यो फिता भइहाल्यो, ब्याट्री भइहाल्यो, एउटा मेमोरी कार्ड, त्यस पछाडि यो एउटा फिल्टर, यो हुड भइहाल्यो, यो चार्जर भइहाल्यो, यो चार्जरको केबल, एउटा यो लेन्स हाल्ने खोल। ल यति सामान ठ्याक्कैसँगले मैले आज ल्याएँ। अब यसमा मलाई एउटा 85 mm को लेन्सको पनि जरुरत छ, त्यो किन्नु छ होइन। यति भएपछि बिहेहरू मजाले भिडियो खिच्न फोटो खिच्न हुन्छ जस्तो लागेको छ। अब एउटा लेन्स भयो भनेदेखि चाहिँ अब यति सबैलाई कति पर्यो होला भन्नुहुन्छ भनेदेखि चाहिँ नि मलाई ल्याउँदाखेरि ठ्याक्कै दाम भन्नुहुन्छ भने यो दुईटा सेटलाई भनेको मैले ट्याक्कै 380 तिरेँ होइन, 3,80,000 मेरो ठ्याक्कै क्यास पर्यो।
त्यसमा भनेको यिनीहरू जम्मै आए। यो मेमोरी कार्ड चाहिँ आएन। यो मेमोरी कार्ड चाहिँ मैले एक्स्ट्रा 7500मा किनेको 128 जिबीको गर्दाखेरि भनेको 3,87,000 ट्याक्कै मेरो यतिलाई पर्यो। अब दाम कस्तो के लाग्यो हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। मलाई यति पर्यो। मैले किनेको सामान खुसी भएर तपाईँहरूलाई मैले भिडियोमा सेयर गरेँ हो, यसलाई अनबक्सिङ गरेर। Tata bye bye.